दाइ के तपाईँ मेरो सोलाई हेपेर चप्पलमा आइदिएको
है दादा।
होइन,
हुँदै हो?
अनि जहाँ गयो भने फेरि लुगा
तपाईँको चप्पल हुन्छ भने मेरो टी सर्ट किन हुँदैन?
के हो?
मलाई के सोधिरहेको के हो?
तपाईँ 33 वर्षसम्म किन चलेन? लक होइन?
के बोल आमा?
ल ल छिटो भन भन भन।
तपाईँ चाहिँ कस्तो स्लो हो? एउटा नपत्याएको तिमीले, तपाईँले छुट्याइरहनु भएको छ।
ठिक छ दाइ, ठिक छ।
प्लिज दिमागमा जोड दिनु प्लिज, भन्नु न लामा प्लिज। बत्ती निभाएर सेक्स गर्ने। Hello everybody, welcome back to Bear the Dare Season 3, powered by Extreme, powered by Hukud, अनि supported by Molko app. So आज चाहिँ हामीसँग हुनुहुन्छ दुई यस्ता धुरन्धर कमेडियनहरू जसले चाहिँ अहिले कमेडी नाइट विथ च्याम्पियनमा तहल्का पिटिरहनु भएको छ भन्ने उहाँहरूलाई लाग्छ, तर पिटि नै रहनु भएको छ उहाँहरूलाई। सो अब तपाईँले चिनिसक्नुभयो होला आजको गेस्ट को हुनुहुन्छ भनेर। Yes, none other than, let me welcome Karma Lama and Prabhat Lama. यता यता भाइ, यता यता, पहिला होस्टलाई हेलो स्यालो दिनु पऱ्यो नि त।
ए त दादा, ए हो दादा,
लामा दाइ के छ यार?
दादा ल ल दादा ठिक छ दादा।
धेरै पछि भेट भयो है दादा।
दाइ के तपाईँ मेरो सोलाई हेपेर चप्पलमा आइदिएको?
होइन दादा, यो खासमा के हो भने बिहानै म जिममा निस्केको थिएँ, अनि त्यसपछि
हो नि दादा, हो
जिममा चप्पल लगाएर जान्छ कोही?
होइन जुत्ता त हुन्छ नि त, जिमको जुत्ता लाएर आउने मिलेन त यहाँभित्र त नि।
के भयो त यार, तपाईँले मेरो सोलाले हेपे जस्तो लाग्यो लामा।
होइन यो स्लिपर होइन होइन, यस्तो सिम्पल लिभिङ I thinking
हो हो दादा हो।
वा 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 वा।
slipper खै यसो गरौँ न,
होइन, नभएपछि जे पनि भन्छन् क्या।
कर्मा स्वागत छ।
हजुर हजुर, thank you दादा।
तिमी त मेरो इन हाउस गेस्टै भयो यार, पोडकास्टमा पनि गेम सोमा पनि होइन।
अनि जहाँ गयो भने फेरि लुगा।
तर उसको उयो टेस्ट होला नि त दाइ,
अँ अँ
अँ
हामी त्यसो नभनौँ नि दाइ। तपाईँ पनि अघि
के ट्रेडमार्क, तपाईँको चप्पल हुन्छ भने मेरो टी सर्ट किन हुँदैन?
वा वा वा, यो पनि राम्रो कुरा हो।
अहिले भर्सेस खेल्न थाल्यो यार केटोले।
तपाईँले यो मेरो गेम चाहिँ हेर्नु भएको छैन?
मैले फाटाफुटा यो गेम चाहिँ होइन,
फाटाफुट्टा रे एउटा
फाटोफुटो हेर्नुहुन्छ त?
लिटरली यो गेम चाहिँ मैले पुरै चाहिँ हेरेको छैन दादा, मलाई सरी माफ।
किन किन केमा बिजी हुनुहुन्छ तपाईँ?
किन? त्यही त,
अफिसमा त कहिले लेखेको देख्दिनँ।
मैले पोडकास्ट चाहिँ सबै हेरेको होइन, यो चाहिँ मैले हेर्नु नभ्याएको दादा।
पोडकास्ट सबै हेर्नुभयो? लास्ट टाइम कसको आएको ल भन्नु त?
पोडकास्ट चाहिँ सबै के अरे लास्ट टाइम कसको कसको कसको
कसको ल भन्नु त।
कसको ल भन्नु त?
होइन होइन शिवुको पनि हेरे हो,
ल हेर त, लास्ट टाइम कर्म आएको हिजो मात्र
उसको त हेरेको छैन नि, भ्याएको छैन दादा।
हेरेको छैन? ल केही छैन, बिजी हुनुहुन्छ नि एकदम।
एकदम एकदम।
होइन दादा त्यस्तो होइन दादा, त्यस्तो होइन, फेरि म त हेर्ने मान्छे हो।
ल
हेर्ने मान्छे होइन। ल ठिकै छ, आज तपाईँले मैले खासै रोस्ट हान्न बोलाएको त होइन, तपाईँलाई आज गेस्ट बोलाएको। तपाईँ आफ्नो पोडियममा बसिदिनुहोस्, त्यसपछि म तपाईँलाई गेमको रुलहरू सम्झाउँछु।
यो चाहिँ फेरि सबै थाहा छ क्या, यो तपाईँले कार्यक्रम चलाउनु भएको थाहा छ, हेर्नु चाहिँ पाएको छैन क्या।
ल 10,000 जितेर जानु है त।
ल त ल
ल हजुर
ल कर्मा,
मलाई दिने हो मलाई
दादा, ल दादा,
ल ल ल, दुइटा लामाले कुन चाहिँ लामाले 10,000 पड्काउँछ आज? तपाईँहरू दुईजनाले एउटै ऊ पनि गर्दै हुनुहुन्छ, कार्यक्रम पनि गर्दै हुनुहुन्छ क्यारे होइन?
छ हजुर।
इभेन्टहरू
कति एक्साइटेड हुनुहुन्छ लामा दाइ?
एक्साइटेड हुन्छ, नर्भस छ, लेखेको छैन, यही हो। बिहान 6 बजे बोलाएको होइन दादा भनेर 8 बजे फोन उठाउँछ।
हाम्रो नि काम होला, बिजी होला हामी पनि।
त्यही त भनेको, कडा आयो, ढिला आयो, कडा आयो लामाकोबाट है।
यसरी बिजी हुनु, सोको भोलिपल्टसम्म बिजी हुनु।
तर अल the best तपाईँहरूलाई त्यो आउँदै गरेको कार्यक्रमको लागि। अनि लामा दाईको पनि अहिले एकदमै राम्रो भइरहेछ है।
Thank you दाइ, thank you.
लामा दाई धेरैलाई थाहा छैन, थाहा होला, तर धेरैलाई थाहा होला।
तपाईँहरूको
लामा दाईको चाहिँ हाम्रो प्रभात दाई पहिला फिल्म जर्नलिस्ट हुनुहुन्थ्यो, इन्टरटेन भन्ने युट्युब च्यानल कतिले सुन्नु भएको छ, त्यहाँबाट चाहिँ उहाँ आउनु भएको थियो। अहिले चाहिँ कमेडीमा छाइरहनु भएको छ। दाइ कस्तो फिल हुन्छ
कस्तो भन्दा नि त्यो त तपाईँलाई थाहा छँदैछ नि दादा, किनभने लेख्दाखेरि सबैभन्दा धेरै प्राण खुस्किने हो होइन।
लेख्दा सेक्दाको भन्दा पनि ओभरअल तपाईँले जुन कमेडी गरिरहनु भएको छ, मान्छेबाट जुन माया पाइरहनु भएको छ, त्यो चाहिँ कस्तो कसरी रिसिभ गरिरहनु भएको छ, कतिको रमाइलो लागिरहेको छ अहिलेको लागि?
अँ
त्यो त रमाइलो लाग्ने भइहाल्यो नि, किनभने यसमा चाहिँ नेम फेम छ भनेर नै आएको हो होइन। अनि त्यो हिसाबले गर्दा जुन जहाँ जता पनि चिनिदिनुहुन्छ, त्यो एउटा प्रिभिलेज दिनुहुन्छ, अनि आफूलाई पनि ओहो कति माया गरेको भन्ने लाग्छ, त्यो खुसी त भइ नै रहन्छ।
है त्यो इन्टरटेन चलाउँदाखेरि चाहिँ खासै माया सम्मान थिएन तपाईँलाई?
तपाईँले
होइन त्यो बेलाको अर्कै माया हो, त्यो बेलाको छुट्टै माया हुन्छ। जस्तै कि आमालाई गर्ने माया र बुढीलाई गर्ने माया फरक फरक हो नि त।
एक्सट्रिम, तपाईँले एक्सट्रिम एक्जाम्पल दिनुभयो यार।
ए अनि
कर्मा,
हजुर दादा।
म त
तिमीलाई चाहिँ कस्तो महसुस भइरहेछ जुन हिसाबको माया तिमीले पाइरहेछौ? तिम्रो पोडकास्ट आइसकेपछि मलाई धेरैजनाले मेसेज गरे, thank you so much for हुन्छ नि गिभिङ स्पेस टु कर्मा भनेर होइन।
ओहो हजुर हजुर, thank you दादा।
सो यस्तो माया गर्ने अडियन्स अहिले पाइरहेको छु कर्मा, कस्तो फिल भइरहेछ यार?
मलाई त वाइल्ड चिल नि दादा, ए जताततै यसो टिकटक खोल्यो नि आफै आउँछ।
हो,
अँ ठिक छ, के बोलेको छु मैले भन्ने लाग्छ आफैलाई, रमाइलो छ दादा मलाई
हिजो
रमाइलो लाग्छ है।
त।
राइडिङमा बोलाएको, अनि उसलाई मैले 45 मिनट वेट गर्नु पऱ्यो। अनि बाटोमा आउँदै थियो अरे, अनि उसले एउटा पेपर किन्दै थियो अरे। पेपर किन्दाखेरिदेखि लिएर उसलाई बाटोमा हिँड्दाखेरिसम्म कतिजनाले उसलाई ऱ्याक गरेर नि
होइन ठिक छ, अब यस्तो ठुलो कुरा होइन।
भनेपछि कर्म भाइ सफरिङ फ्रम सक्सेस। ल
उसलाई जहाँ गए पनि चिनिदिएर नि उसलाई हैरान छ।
खुसी लाग्यो, एकदम जोरदार ताली हामी गेस्टहरूलाई।
ए
एनिवे फेरि पनि स्वागत छ तपाईँहरूलाई। र गेम सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई गेमको बारे भनिदिन्छु।
Thank you दाइ।
हामीसँग बेसिकली चारवटा राउन्ड हुनेछ। सो चारवटा राउन्ड डिफ्रेन्ट राउन्ड हुनेछ।
हजुर,
अनि जसले बढी पोइन्ट कलेक्ट गर्छ फाइनल राउन्डसम्म उसले चाहिँ पाउँछ 10,000 रुपियाँ।
ए दादा, ए
यो आज पुक्लुकै गएको नि, यो पुक्लुकै जान्छ नि आज।
हो,
10,000 रुपियाँ पाउँछु म, तल जान्छु ब्याङ्कमा डिपोजिट गर्छु, टाप गर्छु, भोलि दिउँसो भेट्नुपर्छ दादा।
एनिवे सो अब जो लामाले जिते पनि जित्ने हो, दुईजनै लामा हो क्या फेरि होइन। सो लामा दाइ लामा भाइ
हाम्रो फेरि यस्तो हुन्छ नि होइन, लामा ब्रदर्स एन्ड कन्स्ट्रक्सन प्राली
काभ्रेले सम्धिन्छ।
समथिङ। यस
सो हाम्रो चाहिँ अब फर्स्ट राउन्ड चाहिँ क्वेसन एन्सर राउन्ड हुन्छ।
हजुर।
यसमा चाहिँ बेसिकली हामी तपाईँले एउटा क्वेसन सोध्छौँ विथ 4 अप्सन पनि दिन्छौँ। सो तपाईँले क्वेसन के बोल लामा, पैसा आएको छैन अहिलेसम्म, घाँटी खस अहिले घाँटी खस गर्न थाल्छ कि यार।
यस्तै हो दादा।
एनिवे सो हामी तपाईँलाई पाँचवटा क्वेसन सोध्छौँ फर्स्ट राउन्डमा, अनि चारवटा अप्सन हुन्छ एउटा क्वेसनको। तपाईँले ठ्याक्क क्वेसन र अप्सन हेरेर आफूलाई आउँछ भने बजर बजाइहाल्नु।
ए
जसले पहिला बजर पायो बजायो उसले एन्सर दिनु पाउँछ। तर यसमा ट्विस्ट के छ भनेदेखि यदि रङ एन्सर दिनुभयो भनेदेखि चाहिँ नेगेटिभ मार्किङ हुन्छ है त।
फर्स्टदेखि नै
फर्स्टदेखि त हुँदैन, तर तपाईँले
जम्मा जम्मै 5वटा क्वेसन, त्यो चाहिँ जसले एन्सर दिन पनि पायो त्यसैबाट मार्क्स पाउने हो होइन, काटिने भयो।
पाँचवटा क्वेसन पायो हो, तर रङ एन्सर भयो भने चाहिँ काटिन्छ तपाईँले जोडेको मार्क्समा चाहिँ है।
ओके ल,
त्यसको लागि चाहिँ तपाईँले बजर सुरुमा बजाउनु पर्ने हुनेछ। सो are ready?
Yes
यस
सुरु गरौँ त हाम्रो फर्स्ट एपिसोड। सो ओके, सो हाम्रो टु लामा ब्रदर्सको लागि हाम्रो पहिलो प्रश्न टिभी स्क्रिनमा देखाइदिनु होला।
ए दादा,
ओके, यो के आयो ल। ओके, सो तपाईँको पहिलो प्रश्न छ, जिबी रोड भारतमा पर्छ भने एक जिबीमा कति एमबी हुन्छ? ओए तपाईँले कहाँ बजाएको, उसले बजाइसक्यो नि त।
तपाईँले कहाँ बजाउनु पायो?
ल
सुरुमा बजाउनु कि बुढा, सेकेन्डमा होइन। दाई फेरि अब च्याम्पियनबाटै कतिमा आउट भएको थाहै छैन क्या।
ल
फर्स्ट
ल ल छिटो भन भन भन।
ल खै त अनि यहाँ अप्सन आउँछ क्या बुढा,
न अप्सनै आएको छैन, कस्तो हतार
ए
त्यही भएर भिडियो हेरेर आउनुपर्छ भने क्या।
त्यही भनेको यार बुढा। बन पहिला अप्सन त आउँछ नि त, अप्सन त आउँदैन नि त यार।
ल ल ल ल ल ल
खोको खोको लामा खोको। ल तपाईँको अप्सन छ ए 1022, बी 1023, सी 1024 या डी 1025। एक जिबीमा कति एमबी हुन्छ लामा?
ल मैले
पहिला पहिला तिमीले त्यो चलाउँदै चलाउँदैन थियो, त्यो मेमोरी कार्ड हाल्नु पर्ने मोबाइल क्या।
चलाउन त चलाउँथेँ, 21 सोचेको थिएँ, 21 रहन्छ,
सोचेको अप्सनै आएन।
सोचेको अप्सनै आएन।
ल छिटो भनिहाल भनिहाल भनिहाल।
तिम्रो अनि अप्सन नहेरिकन किन बजार बजायो त? 10,000 कुम्लै हालौँ भनेर। ए लामा बाटो भएको
त्यही हो दादा।
ल मार्क्स माइनस मार्क्स मलाई पाइगयो।
ए लामा। अब सुरुमा माइनस त पाउँदैन नि त, फेरि जिरोमै छौ अनि। तर एउटा गिभ ट्राई लामा।
ए दादा 1022।
ए 1022, 1022 हुन्छ। ल एउटा अप्सनमा ऊ गरौँ। एक जिबीमा कति एमबी हुन्छ?
24 त होइन होला, 23 पनि होइन होला, 22 हो कि जस्तो लाग्छ, किनभने 21 जस्तो लागेको थियो,
तिमीले त खासमा बजार बजाउनुभन्दा अगाडि कति हुन्छ जस्तो सोचेको थियौ?
21 हुन्छ जस्तो लागेको थियो।
एक जिबीमा 21 एमबी हुन्छ सोचेको थियौ तिमीले?
1021।
ए 1021। ए अप्सनै छैन धेरै। ल तर अब तिमीले फर्स्ट बजार बजायो, तिमीले नै एन्सर दिनुपर्छ फर्स्ट। कुन हो जस्तो लाग्छ?
जुन होइन जस्तो लाग्छ त्यही हो जस्तो लाग्छ। सी दादा। ल हजुर, लक गरिदिउँ दादा।
सी 1024। ल गरिदिउँ। ल हाम्रो कर्मा लामाले 1024 भन्नुभएको छ। Is it right answer?
ए
त्यहाँ चिट चोराइसक्यो क्या, चिट चोराइसक्यो।
आम्मा कसम होइन बुढा, अलिअलि त म पनि ट्यालेन्ट छु त बुढा।
छ 1022 भनेर 1021 होला दादा, त्यो अप्सन नै आएन भन्ने मान्छेले लास्टमा लक हो भन्दाखेरि 1024 भन्ने त
कस्तो होइन, कस्तो लक भन्ने कुरा नि आउँछ नि।
हुँदैन नि।
तपाईँ 33 वर्षसम्म किन चलेन, लक होइन?
दियो यार लामाले, दियो यार लामाले, दियो यार लामाले, दियो दाइ यार। एउटा लामाले अर्को लामालाई नमिठो दियो।
यो हेर्न हामी सबैलाई मजा आयो।
यो घर स्वाद लेखा बुढाले। ल ल ल
ल, विथ that लामाजीले पाउनु भएको छ, हाम्रो सानो लामाले पाएको छ 5 पोइन्ट।
5 पोइन्ट।
अब एकदम ध्यान दिएर बजार बजाऊ, किनकि अब माइनस हुनसक्छ।
हजुर।
है, सो त्यही भएर चाहिँ ध्यान दिएर बजाउनु। लामा दाइ, तपाईँको पनि अझ केही बिग्रिएको छैन, 4वटा क्वेसन बाँकी नै छ है त, निराश नहुनु।
ल ल, ओके okay.
So let's go for another question. यदि टेस्ला इलन मस्कले बनाएको हो भने नेपालको झन्डा बनाउने मान्छे को हुन्? पाउनु अप्सन आएको छैन।
अप्सन आएको छैन, कस्तो
ए बुढालाई थाहा होला क्या, थाहा छ? ल अप्सन बिना भन्नु 10 पोइन्ट दिन्छु तपाईँलाई म।
कति?
अप्सन बिना भन्नु 10 पोइन्ट दिन्छु तपाईँलाई म।
कस्तो मलाई घाटा भयो नि त यो त।
होइन, बुढाको कन्फिडेन्स हेरेर नि त अप्सनै हेरेको छैन, अनि बजार बनाउनु हतार भइसकेको छ बुढालाई। अनि ल तपाईँको अप्सन रहेको छ A Shankarnath Rimal, B Gopal Prasad Rimal, C Hariprasad Rimal या डी भोलानाथ रिमाल। नेपालको झन्डा बनाउने मान्छे को हुन्?
अलिअलि रिमाल भन्ने त थाहा थियो, सबै रिमाल रिमाल पऱ्यो।
एक्ज्याक्टली, हामीले त्यही भएर सबै रिमाल लागेको हो, किनकि एउटा मात्रै रिमाल भएको भए तपाईँहरूले सजिलैसँग गेस गर्न सक्नु।
दाइले भनिसकेपछि मैले भन्दा पाउँछ पोइन्ट।
त्यो त म भन्दिनँ, म त्यसले बजाउँदै बजाउँदैन नत्र त। को जस्तो लाग्छ? ए टेस्लाको फाउन्डर इलन मस्क हो भने नेपाल झन्डा बनाउने मान्छे को हुन्?
बजाउनु बजाउनु।
ओके,
गोपाल प्रसाद रिमाल।
गोपाल प्रसाद रिमाल। कन्फिडेन्ट हुनुहुन्छ? सुन्नु भएको छ कतै?
के त गोपाल प्रसाद रिमाल सुनेको नि,
सुन्नु भएको छ कि? सुन्नुभयो?
मलाई त
सुनेको नाम हो।
सुनेको नाम हो?
फर्स्टको हो कि जस्तो नि लाग्छ है, फर्स्टको हो कि जस्तो नि लाग्छ है।
होइन, गोपाल प्रसाद रिमाल।
शङ्करनाथ रिमाल
मलाई चाहिँ गोपाल प्रसाद रिमाल नै हो जस्तो लाग्छ।
हो? ल गरिदिउँ।
ल गरिदिनुहोस्।
ओके, सो हाम्रो प्रभाजीले अप्सन बी गोपाल प्रसाद रिमाल भन्नुभएको छ। Is the right answer?
टुटुट टुटुट।
No, so sorry, so sorry, खिच्चा पोखरी।
Yes yes,
को त दाइ?
लामा दाइ, तपाईँ कतिसम्म पढ्नु भएको दाइ? कतिसम्म पढ्नु भयो? होइन, मैले यतिकै इन जेनरल सोधेको।
ब्याचलर ब्याचलर गरे हो, बिबिएस
ब्याचलर गर्नुभएको छ, मभन्दा धेरै पढ्नु भएको रहेछ यार तपाईँले। मैले त प्लस टूमै टाट भयो। तिमी कति पढेछौ?
बिबिएस गरे हो।
प्लस टू हो तिमी? म प्लस टूको ग्याङ पढेछु यार।
ए भाइहरू ब्याचलर पढेको, बिबिएस पढेको मान्छेलाई यार
देखिहाल्यो नि।
तर साँच्चीको भाइ लामा दाइ 40 कटिसकेको छ है फेरि।
कसले भनेको?
ए होइन, कति हो र? कति हो र?
नचाहिने कुरा गर्नुहुन्छ।
35 त भयो होला।
कसले भने?
कति भयो त?
देखिन्छ त्यस्तो?
ल देखिन त 40 देख्नुहुन्छ, त्यही भएर सोधेको भनेको त नि होइन।
ए ल ल ल, मिला मिला।
ओके, सो प्रभात सो सरी, तपाईँको अप्सन मिलेको छैन। अब कर्म भाइसँग अप्सन छ, एन्सर दिने पनि नदिने पनि।
ए बजार बजार के घट्छ कि घट्दैन?
गर्छ नि।
यदि अब तिमीले अब रङ भन्यो भने त घटिहाल्छ नि, त्यही भएर तिमीसँग चोइस छ, तिमीसँग चोइस छ, तिमीले बजार बजाएर भन्न सक्छौ, नत्र पास पनि गर्न सक्छौ।
त्यसो भए त नदिने नि। ए तिनवटामा पऱ्यो अब
तिनवटामा पऱ्यो, शङ्कर प्रसाद रिमाल, हरिप्रसाद रिमाल, भोलानाथ रिमाल।
घट्छ दादा। अनि
घट्छ, त्यही त हो, त्यो तिम्रो रिस्क हो।
नदिने त्यसो भने, नदिने नदिने घट्छ।
नदिने? नदिने ल, तर दिनु पऱ्यो भने कुन दिन्थ्यो होला तिमीले?
अनि मैले ए दिन्थेँ होला।
शङ्करनाथ रिमाल। शङ्करनाथ रिमाल मिल्थ्यो?
ए
लामा रिक्स लिनुपर्छ क्या, लामाले त रिक्स लिने हो त अनि यार, त्यस्तो नगर न, कन्फिडेन्ट हुनु पर्थ्यो यार तिमी यार।
म जस्तो हुन्छ कन्फिडेन्ट हुनुपर्छ क्या, गल्ती हुँदा नि कस्तो कन्फिडेन्ट दिएको थिएँ नि मेरो अनुहारमा।
10 पोइन्ट हुन्थ्यो यार। हेर त लामा दाइले अब फाइदा भयो भने त जम्मा 5मा अगाडि छौ। तर ठिकै छ, हामीसँग अर्को 3टा क्वेसन बाँकी नै छ, 5 पोइन्टले लिडमा छौ। So let's go for another question. Okay, नेपालको प्रथम महिला प्रधानमन्त्री सुशीला कार्की हुन् भने नेपालको प्रथम महिला मन्त्री को हुन्? अप्सन आउन दिनुपर्छ, अप्सन आउन दिनुपर्छ, त्यो भ्यालिड हुँदैन, अप्सन आउन दिनुपर्छ, चारवटा option.
ल
Option A Padma Maya Acharya, B Dwarika Devi Thakurni, C Vishnudevi Adhikari या डी रत्नकुमारी श्रेष्ठ। तपाईँ चाहिँ कस्तो स्लो हो, उसले बजारमा हात हालिरहेको छ त तपाईँले नि बजाउनु पर्यो त।
होइन, ल ल ल, जा जा,
लामा त लास्टै स्लो यार। कुन हो?
बी दादा बी।
द्वारिका देवी ठकुर्नी आउँछ त। किन बजाएको मैले? राइट एन्सर भनेकै छैन मैले।
यो चाहिँ कसरी थाहा पाएको भने म रोल नम्बर 1 को प्रमोसनमा हिँडेको थिएँ नि त, स्कुलैभरि यही क्वेसन सोधेको थिएँ कि बच्चाहरूलाई।
कसरी?
बाटो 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 सब क्लेभर। ल म त यसरी राख्ने अब यहाँनिर यसरी।
तपाईँ अलिक बाटो हुनु पऱ्यो त यार, कस्तो यार भाइले टपिसक्यो यार।
ल ल ल ल, होइन ठिकै छ त, के हो र यो?
ल ठिकै छ, हुन त दाइले 10,000 त्यति ठुलो कुरो पनि होइन होइन।
कहाँ चाहिँ जाने हो र? सँगै जाने हो? पैसा सँगै लुट, मैले लुट्ने हो।
ल विथ that कर्माको भएको छ 10 पोइन्ट्स
ए
ए ल
र लामा दाई 0 0 अन्डा।
ल, खैर केही छैन।
ल let's move on to our final question, second last हो। ल यदि नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी हो भने नेपालको सबभन्दा सानो नदी कुन हो? तपाईँको अप्सन रहेको छ ए
बजाउनु बजाउनु।
बाटो
दरौदी, के दरौदी, बी
दराउँदी।
कर्मनासा, सी विष्णुमती या डी टुकुचा। ओके, लामा दाइले बताउनु भएको छ
टुकुचा।
टुकुचा सबभन्दा सानो नदी हो। Are you sure?
त्यही त हो नि, कर्मनासा उल्टो बग्ने नदी हो, दरौदी राम्रै ठुलो नदी हो होइन। विष्णुमती र टुकुचामा कन्फ्युजन हो।
हे भगवान् नमिलोस्।
हो, कर्मनासा चाहिँ उत्तरतिर बग्ने हो क्या।
कुन हो जस्तो लाग्छ?
उसले टुकुचा र विष्णुमतीमा कन्फ्युज भएँ होइन, म टुकुचा नै लक गरिदिन्छु।
विष्णुमती भन्दिनँ, विष्णुमती।
टुकुचा ल गरिदिनु,
अँ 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 अँ
ल गर्नुहुन्छ, टुकुचा ल गर्नुहुन्छ। ओके, प्रभात दाइले डी टुकुचा भनेको छ। Is the right answer?
Yes yes, good good good
ल भन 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 भन।
good. म त यसै नि भन्दिनँ नि अब त, मलाई त थाहा नै नभएको चिज त म किन भन्छु र?
कर्म नभन्ने, 100 नभन्ने, 10 पोइन्ट्समै
नभन्ने दादा, मरेर नभन्ने,
विष्णुमती होला।
बस्ने हो।
10 पोइन्टमै बस्ने।
-5 त हुन्छ नि, भयो भने त 15 हुन्छ फेरि।
होइन दादा, नगरौँ नगरौँ नगरौँ।
बाटो छ यार, कर्म बाटो छ।
बाटो छ।
तर गेस गर्नु पऱ्यो, कुन गेस गर्थ्यौ?
यदि गेस गर्नु परेको भए दरौदी गरिदिन्थेँ।
Daraudi is the right answer.
Daraudi कसरी भयो लामो यार?
टाट रहेछ लामा यार, हेर 20 पोइन्ट हुन्थ्यो यार अहिले यार। अहिले फ्याक्टर सेकेन्डमा लामा दाइले उछिट्यो भने तिमीलाई बोर हुन्थ्यो यार।
आइया अब ल, एउटा चाहिँ मैले मिलाउनै पर्ने भयो यार, मेरो इज्जतै जाने भयो यार।
ठिकै छ, ल लास्ट क्वेसन मिलाउनै पर्छ, तपाईँको इज्जतै कुरा छ यार। हुन त अब त्यो त अब हामीलाई छ छैन थाहा छैन, तर के भयो ओजे भन्दैन हाम्रोतिर चाहिँ ऊ भन्छ त्यसलाई दुम्बा।
एउटा पनि मिलाएको छैन। ओजे नै भयो क्या म त यार। ओजे
दुम्बा के दुम्बा, लाटो
के भन्ने त्यो भने?
लाटो त म भएँ नि।
दुम्बा के हो के?
ए ओए भन्नु हुँदैन नि त्यस्तो।
ए त्यसो भन्नु न, तपाईँले त भन्नु भइहाल्यो, तपाईँ त दाइ हो। ल ओके, लास्ट क्वेसन। बिजुलीको तार फुर्सद भए हजुर भेटौँ शनिबार भए शनिबार बिदा दिने चलन कसले ल्याएको? शनिबार बिदा दिने चलन कसले ल्याएको? बिजुलीको तार फुर्सद भए माया भेटौँ शनिबार भने चाहिँ शनिबार बिदा दिने चलन कसले ल्याएको? तपाईँको अप्सन छ A Chandra Shamsher, B Raja Tribhuvan, C Bir Shamsher या डी देव शमशेर। लामा बोला बोला। ल फेरि अर्को लामाले बोला। को जस्तो लाग्छ शनिबार बिदा दिने कसले सुरु गरायो?
चन्द्र शमशेर
चन्द्र शमशेर। स्योर हो?
भन्ने लाग्छ। हो कि एउटा भन्नु त पऱ्यो नि, एउटा मिल्छ कि भनेको।
तपाईँ जिरोको जिरोमा हुनुहुन्छ है दाइ, अलिकति भए पनि पोइन्ट बढाउनु पऱ्यो।
हे भगवान् नमिल्दियोस्।
अलिकति दिमागलाई जोड दिउँ लामाजी, तपाईँ जिरोमा हुनुहुन्छ, एटलिस्ट यो राउन्डमा एटलिस्ट 5 पोइन्ट्स त पाउँ न यार।
त्रिभुवन त
5 पोइन्टमा जिरो पोइन्ट लिएर अर्को राउन्ड जानु त मजा पनि आउँदैन क्या।
होइन, ठिक छ ठिक छ ठिक छ, के छ र पैसा अहिले सँगै हामीले बाँड्ने भने बरु।
ठिक छ, अब आउने चिजमा तपाईँलाई फ्याट्टा आउँछ, तपाईँले स्योर गेस गरेर हो, त्यही भएर एउटा गेस गरिहाल्नु हो।
राजा त्रिभुवन
भन्दिनँ भन्दिनँ।
ल राजा त्रिभुवन राख्नुहोस्।
राजा त्रिभुवन राख्ने हो, स्योर हो? ओके, सो राजा त्रिभुवन भन्नुभएको छ हाम्रो प्रभातजीले। Is the right answer? दाइ तपाईँ त हामीभन्दा धेरै बुढो मान्छे हो त यार, थाहा
हो त, मेमोरी गइसक्यो क्या।
हुनुपर्ने हो त यार। तपाईँ हुँदाखेरि नै दिनु सुरु
मलाई
चन्द्र शमशेर के?
शमशेर भन्ने चाहिँ थाहा छ एउटा।
तैँले फेरि रिक्स लिँदैनस् फेरि, अब रिक्स लिन्छस् त लिँदै दुईचोटि घाट लगाइसक्यो तँलाई।
चन्द्र शमशेर छ।
नलिने दादा, नलिने।
ल यसलाई त 10,000 लास्टै चाहिएर म दिन्छु पऱ्यो यत्तिकै पनि तँलाई।
म त लिन्छु।
गेम सोलो अलि इन्ट्रेस्टिङ बनाउनु पऱ्यो नि त।
होइन दादा, म त लिँदिनँ,
आइया
स्योर नलिने?
नलिने।
कस्तो लामो रहेछ यार।
यिनको अगाडि नबढेसम्म म लिँदै लिँदिनँ क्या।
सेफ साइड खेलेको
ल उसले एन्सर नदिने भनेको छ, तर दिनु पऱ्यो भए कुन दिन्थ्यौ?
यदि भएको भए चाहिँ म वीर शमशेर दिन्थेँ होला।
वीर शमशेर। यो राइट एन्सर हुन्थ्यो त?
राइट।
हुँदैन थियो। ल अहिले चाहिँ बुद्धि पुरा तिम्रो, अहिले चाहिँ बुद्धि पुरा।
ए धन्न।
चन्द्र शमशेर हो
कि देव जस्तो नि लाग्छ
राइट एन्सर कुन हो? देव शमशेर। अब ऊ नगरौँ न, हामीले गुगलबाट
हो र
हो क्या।
हेरेको हो नि, कति हामीले रङ दिए जस्तो गरे
शमशेर त मलाई
होइन, चन्द्र शमशेर
यार, होइन? हामीले गुगलबाट हेरेर राखिरहेको छौँ यार।
शमशेर त मलाई फिक्स थाहा थियो। अब तिनवटा शमशेर चाहिँ कुन कुन भयो जस्तै
एउटा नपत्याएको तिमीले?
म वीर शमशेर चन्द्र शमशेर चाहिँ
होइन, यस्तो क्या तपाईँले
वीर शमशेर चन्द्र शमशेर लाग्ने मान्छेले राजा त्रिभुवनको एन्सर दिएको छ फेरि।
होइन, अघि त चन्द्र शमशेर भने हो, तपाईँले कन्फ्युज
होइन,
यस्तो छ ल।
बनाएपछि हानिदिया हो।
यस्तो हो क्या, चन्द्र शमशेर चाहिँ त्यो स्योर हुँदैन थियो, किनभने उसले त्यो कुमार बस्नेतले गीतै गाएको थियो, चन्द्र शमशेरको बिजुली बत्ती भन्ने गीत गाएको थियो नि त, त्यो त्यतापट्टि हुँदै होइन।
भनेपछि त्यो दुइटामा कन्फ्युज थियो मलाई।
हेर त कति बाटो रहेछ लामा।
ए बाटो छ, धेरै बाटो छ।
ल विथ that हाम्रो कर्माको रहेको छ 10 पोइन्ट्स
ल
ए
ए
र प्रभातजीको 0। अलिकति लाज मान्नुहोस् है।
होइन ठिक छ दाइ, ठिक छ, 500 दिन्छु ल म।
म यस्तो थिएँ कि
500 दिन्छु रे लामाले, त्यो पनि लिन्छ दाइले फेरि हुँदैन भन्छ त बुढाले।
म मैदेवीमा यसो गर्न आएको थिएँ कि
ओके सो विथ that हामी इन्टर गरेको छौँ हाम्रो सेकेन्ड राउन्डमा। सेकेन्ड राउन्ड चाहिँ गेस राउन्ड रहनेछ। सो यसमा चाहिँ हामी तपाईँलाई आज चाहिँ 10वटा कारको लोगोहरू देखाउँछौँ अनि त्यो लोगो कुन कारको हो भन्ने तपाईँले गाडीको ब्रान्डको नाम भन्नुपर्ने हुनेछ। सो यो चाहिँ एकदमै फास्टेस्ट टङ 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 बजाउनु पर्छ है, किनकि एकदम सजिलो सजिलो तपाईँले रेगुलर देखिरहेको गाडीको ब्रान्डको लोगोहरू छ। So I am pretty sure तपाईँलाई थाहा छ होला यो ब्रान्डको लोगो होइन। सो यो पनि 5 पोइन्टको रहनेछ। सो एकदमै यो चाहिँ फास्टेस्ट बजाउनु पर्छ है।
हिँडेर यात्रा गर्ने मान्छेले गाडीको
तपाईँले बजारमा चाहिँ हात राख्नु पाउनुहुन्न, बजारमा चाहिँ हात राख्नु पाउनुहुन्न।
पाउँदैन रे बुढा, उता राख्नु न,
ए मा अघि तिमीले नै त्यत्रो लाएर बजार।
यो धेरै झेली गर्छ क्या।
ल
यो हात उता राख्नु न पहिला।
ल ल ल ल
ल तपाईँलाई अहिले तिर्खा लागेको छ भने आइसक्रिम पनि खान सक्नुहुन्छ है, खानेलाई राखेको हो त्यो।
ओके
एनिवे सो हाम्रो फर्स्ट कारको लोगो देखाइदिनु होला लामा दाइ।
यो
होन्डा होन्डा
होइन होइन
होन्डा हो क्या,
भक्सवागन
होन्डा हो स्योर।
भक्सवागन हो यो।
Volkswagen.
Volkswagen.
Okay, is it right answer? Karma अघि धेरै तिमीले है ल है 5 पोइन्ट पोइन्ट गर्ने, पोइन्ट गर्ने है, 5 पोइन्ट।
अब म त विङ्गर सोचिरहेको थिएँ।
सेकेन्ड लोगो प्लिज। ल मा यताबाट आयो, के हो?
हतगडी हतगडी,
चुरा चुरा चुरा
कुन ब्रान्ड कुन कारको लोगो हो यो?
पोख्नु ल, के नामै बिर्सेँ यार।
5 पोइन्ट कमाएको थियो, त्यो पनि माइनस हुनुभयो यार।
होइन
ए भन्नु न छिटो।
होइन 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 आएन क्या मनमै।
आएन
त्यसो भए मैले फास्ट बजाएको थिएँ दादा।
आएन, यता रङ दिनु पऱ्यो नि त सुरुमा।
पर्ख्नु ल।
हो है, रङ दियो नि माइनस हुन्छ है।
ए कस्तो मनमा चाहिँ मुखमा आएन क्या।
कस्तो बजाउन हतार गरिरहेको त?
भनुला भनेर नि त जित्नु त पऱ्यो नि त यसलाई होइन।
अब त पऱ्यो पऱ्यो, जित्नु त पऱ्यो, तर तपाईँले अब यहाँ तपाईँको अठ्यो नि त, अब यहाँ
अनि मार्क्स ल्याएर ल्याम्मै जित्नु परेन। अठियो त्यहाँ चेपियो चेपियो
जहाँसम्म ल
चेपियो नि त अब तपाईँको यहाँ अब। ल तपाईँसँग धेरै टाइम छैन, 10 सेकेन्ड।
बाटो भएको।
1 2
ल ल ल ल ल ल यसलाई के गरौँ भने
BMW BMW
3 4 5 6 7 8 9।
BMW होइन
के हो?
पख्नु न यार, कत्रो हत्या।
कस्तो पाउने यार,
भयो बुढा
दिनभरि कुरो बस्न सकिन्छ।
ल पास पास पास।
होइन।
पास, ल पास भनेपछि -0मा फर्किनु भयो यार। लामा
ल फेरि बजाउनु पर्छ कि के?
अब भन नि तिम्रो पालो।
ल Audi
Audi. Okay, is right answer.
ल
Okay, लामाको भएको छ 15। लामा दाई फेरि आएको छ 0मा।
0।
Let's move on to another question. A photo कसको हो? लामा दाईको हो?
टाटा टाटा।
टाटा हो?
बुढा त्यो छिटो नबजाउनु न, हेत्तेरी।
ल टाटा भन्नुभएको छ, is right answer. Of course is right answer. 5। ल है बल्ल फेरि अब एकदम ध्यान दिएर है। Let's move to another photo. कर्माले
ल झुक्केर बजायो कि क्या? के हो त यो? हुन्डाई हुन्डाई
हुन्डाई, हुन्डाई हो।
हो ल गरिदिनु
ल
होइन, त्यसो भए यो बुढाले यसै भन्नु,
हो बुढा, आफैले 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 सजिलो बनाइदियो नि होइन भनेर।
होइन, ल गरिदिनु भने
यो देखेको पनि हो जताततै। हुन्डाई हो।
हामीले यस्तो गाह्रो हुन्छ भनेर सोचेको थिएन है। म त सबै भनिदिन्छु होला अन्त।
कहाँ हिँडेर यात्रा गर्ने मान्छेलाई गाडीको सोटिने यार।
I'm sorry, I'm sorry, I'm sorry. तपाईँले यहाँ चप्पलको फोटो देखाउनु पर्ने छैन?
एक्ज्याक्टली
तपाईँले
ए
कुन चप्पल हो भनेर।
चप्पल जुत्ताको,
हुन्डाईको त यच यस्तो हुन्छ
ए
चप्पल जुत्ताको
होला।
भइसक्यो क्या, हान एउटा।
भयो।
कस्तो पाउनु न,
लामो एउटा भन,
यो त साइको गाडी रहेछ, के हो त यो? देख्या हो यो,
एउटा भन, एउटा भन।
नामै थाहा छैन नि त।
पास गरिदियो अब -5।
होइन होइन होइन, कस्तो होइन, ला झुक्केर बजाएछ है दादा।
अनि -5 अब।
हुन्डाई ल, माइनसै फाप होस्,
Hyundai, Hyundai is right answer. Wrong answer, -5, 10 भएको छ। लामा दाई 5मा हुनुहुन्छ। लामा दाई एन्सर गर्न चाहनुहुन्छ, पास गर्न चाहनुहुन्छ?
पास भनिदिनु बुढा।
पास हो, पास।
पासै गर्नुपर्छ।
के हो त्यो गाडीको नाम?
टोयोटा।
सायद एउटा मुखमा त आएको थियो, तर टोयोटाको त टी हुन्छ जस्तो लाग्यो होइन।
ओके ल
ल 5-10 मा छ है, 5-10 मा छ। Let's move to another photo.
हेत्तेरिका यो
के हो?
बिर्सेसै बज्यो।
लेभलमा आउनुभयो बुढो, दुईजना 5-5मा आउनुभयो, मैले देखिसकेँ।
ए झम्के फुली नाकैमा बुलाकी यसपालि त
बुलाकी
नाम चाहिँ आएन के, देखेको ब्रान्ड पनि हो।
फुलाकी।
हेत्तेरिका बुढा हात आफै बद्दो रहेछ क्या यो। यो
लामा प्लिज, तपाईँसँग धेरै टाइम छैन।
औकातमा आउँछ अब हेरौँ यहाँ।
के हो?
सेनेट
सेनेट? सेनेट अब तैँले बनाए मात्र हो त्यो ब्रान्ड त, अहिलेसम्म मैले सुनै छैन सेनेट भने।
त्यसले यस देखेर भनेको क्या त्यहाँ।
ल एउटा नाम
होइन, एउटा थियो क्या नाम यसको, मैले देखा पनि हो यो
दाइ फेरि गाउनु न। झम्के
झम्के फुली नाकैमा बुलाकी यसपालि त
नाम चाहिँ के एउटा दुइटा नाम त भन्दिनँ, गाडीको नामै थाहा नभए जस्तो भयो क्या।
कहाँ भन्छ त अनि कम्पिटिसनले
होइन बिग्रिने खाले नै भनिदिनु, केही फरक परेन।
नाम थाहा छ, जे पनि भन्दै ल, ऊ भनिदियो, टेस्ला भनिदियो।
होइन टेस्ला त होइन त्यो त
ल यो पोइन्ट 10 सेकेन्ड। 1 2 3 4 5 6 7 8।
ईबाट आउँछ कि। गयो गयो
ल 5 पोइन्ट माइनस 5 5 दाइ। ल बधाई छ, 5 उनी 5 तपाईँले 5। ल दाइ तपाईँले भन्न चाहनुहुन्छ?
भन्नु भन्नु
औकातमा आयो। म भन्दिनँ दाइ, म यो देखेको थिइनँ, यो मर्सिडिज हो कि जस्तो लागिरहेछ।
पास गर्ने हो? बाफ्रे।
कहाँ हुन्छ बुढा,
ल दुवैजनाले पास गरेको छ।
के हो टुकटुकै हो?
के हो कारको नाम? फरारी थाहा छैन?
ए
त्यो देखेको हो तर मुखमा आएन भन्ने
होइन
कहाँ देख्ने नेपालमा
नि।
फरारी, होइन फरारीको
फरारी छैन।
उसमा यस्तो लोगोहरू त्यो रजनीसँग बसेर त्यो उस गरिन्थ्यो नि त
लोगो चाहिँ हेरेको नि छ, गाडी त हेरेको होइन।
अँ
त्यो।
त्यो यस्तो क्या, गाडी धेरै राम्रो हुन्छ, गाडीमा फोकस होइन्छ, त्यो लोगो चाहिँ याद गरिहेर्नु।
ल ल ठिक छ। ल दुईजनाको 5-5 छ है।
यस
ल अर्को फोटो प्लिज।
होन्डा होन्डा
मैले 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 मैले
यहाँ हो, यहाँ हो,
होन्डा होन्डा
महाकसम होन्डा होन्डा महाकसम मैले हो बुढा
यहाँ हो कि यहाँ
होन्डा मैले बजाएको।
होइन, यता हो, यता हो।
होइन
मैले त्यही भएर हेरिरहेको थिएँ कहाँ बत्ती चाँडो बल्छ नि, यता बोलाएको थिएँ क्या, यता कसम हो कि हो, यता बोलाएको थिएँ क्या।
हो क्या। ल के भारी युज गर्ने भने गरौँ, अनि के त्यो उस ल गर।
के हो ल?
होन्डा होन्डा दादा
होन्डा। ल of course it is Honda. Yes 10 points. ल म हेरिरहन्छु यहाँ। ल अर्को फोटो प्लिज।
ल बजाउनु बजाउनु बजाउनु। यलबाट के आयो त यो?
एलबाट एउटै आउँछ त्यो चाहिँ होइन फेरि।
Love love yes love.
love भने लभ love
बजाउनु बजाउनु दाइ,
मलाई अघि जुन हिसाबमा तपाईँहरूले फरारीको चिन्नु भने यो पनि चिन्नुहुन्छ जस्तो लाग्दैन मलाई।
ए
त्यही भएर दुईजना पास गर्दै राम्रो देखिन्छ मलाई।
म त पास।
तिमी त पास लाम्दै
बजाउनु दाइ, के थाहा मिल्न नि सक्छ नि।
मैले पास थियो त, मैले यादै
पास। ल मलाई स्योरै थाहा छ यो पास भनेर। यो रहेको छ लेक्सस। ल अर्को अर्को अर्को।
हेत्तेरिका धन्य बजाएको त यार।
ल यो पनि थाहा छैन। ल
ल साइको
यो नयाँ पुरानो, यो चाहिँ नयाँ, यो चाहिँ त्यो गाडीको नयाँ लोगो हो, पुरानो चाहिँ अर्कै थियो, यो चाहिँ नयाँ लोगो हो।
त्यही गाडीको भनेपछि लेक्ससै त होइन नि।
होइन होइन भने मतलब अहिले जुन यो छ, यो एकदम नेपालमा जस राम्रै मात्रामा बिक्ने गाडी हो यो।
म 10मा छु है दादा,
सुजुकी गर्नु त, सुजुकी त होइन। ल फसिगयो नि त,
5 पोइन्ट थियो, 5 पोइन्ट थियो, त्यो पनि टाट।
आइसकेको थिएँ यार।
भनौँ त ल बुढा छिट्टो।
पक्नु ल, नत्याउ न, यो देखेको लोगो त हो है, याद त्यही भएर याद गर्नुपर्ने, नम्बर प्लेट याद गर्नुपर्ने मान्छेलाई यो कि।
तपाईँलाई मलाई आएन जस्तो लाग्छ है, त्यही भएर तपाईँ -5 गर्दै मैले
यस ताली।
ल
है। ल भन्नु पऱ्यो, कुन भन्नुहुन्थ्यो?
भन्दिनँ अब, आउँदैन त्यो, आउँदैन।
स्योरै आउँदैन? ओके यो रहेको छ खोइ महिन्द्रा।
ए साइको
फेरि जिरोमा झऱ्यो यार यो त यार।
ठिकै छ त, 5 हो यो।
10-0। 10 हो, अघि एउटा मिलायो भने त नि।
ए ल ल,
10-0। कतिवटा बाइक छ हामीसँग अब? तिनवटा बाइक छ। सो ल तिनवटामा चाहिँ पोइन्ट ल्याउँ है। Let's go for another logo. ल दुईवटा बाइक छ है,
के घोडा
के हो यो?
यो पनि आएन। ल दुवैजना पास हो, पास
पास पास।
पास पास।
हो। के हो यो गाडीको नाम? मस्ताङ।
ए धन्न
मस्ट्याङमा ट्याउ ट्याउ ठिक ठिकै छ। ल लास्ट फोटो
ए
ल
प्लिज।
ल साइको, यो त के हो, मिठाई मिठाई जस्तो नि त।
बाफ्रे यार, हामीले यो गलत मान्छेहरूलाई देखाए जस्तो लाग्यो है।
एकदमै एकदमै मैले अघि नै भने होइन, हिँडेर आउने मान्छेलाई यार होइन, अनि गल्ती भयो भने यार।
हो म होइन मैले बिल्कुल त्यो रियलाइज गरिसकेँ कि मैले गलत मान्छेहरूलाई चाहिँ यो फोटोहरू देखाइरहेछु भनेर, किनकि यत्रो
तपाईँले उसको प्लेनको लोगोहरू देखाएको हुन्थ्यो, प्लेन होइन हुन्छ नि त्यो आकाशमा उड्ने त्यसको चराहरूको देखायो।
चराको टाउको यो पनि आएन तपाईँहरूलाई।
आएन यो त,
ल गेस गर्नु पऱ्यो है, एउटाले गेस गर त। ल
थाहा छैन, त्यो नामै थाहा छैन।
नामै थाहा छैन,
ल यो गाडीको नाम के हो? रेनल्ट।
रेनल त सुनेको थिएन नि।
थिएन? त्यत्रो कुद्छ त नेपालमा नि,
मैले यसको चाहिँ यादै गरेँ।
हो र? ल ठिक छ, विथ that Karma Singh लामाको 10 पोइन्ट्स,
यस।
मेरो 0।
तपाईँको 0।
यस
यस्तो अहिले माहौल हेर्दाखेरि चाहिँ कर्माले नै 10,000 रुपियाँ लिएर जान्छ कि भन्ने मलाई फिल भइरहेको छ है।
लिड
सो ठिक छ, केही छैन, अब अझ हामीसँग दुईवटा रन बाँकी छ, त्यसमा चाहिँ पोइन्टहरू जित्नु होला। अब चाहिँ अबको राउन्डको पोइन्ट चाहिँ 10 पोइन्ट हुन्छ, फेरि
10 पोइन्ट।
ल साइको एक त
10 पोइन्ट हुन्छ। सो त्यही भएर चाहिँ एकदमै है, एउटा मिलायो भने लेभल आइदिन्छ है तपाईँको।
एउटा
अब त्यही भएर अलिक तिमीले रिस्क लिनु
ल
ल
लिएन।
अब आएन खै, एकछिन खान्छु पुग्नु
ल ठिक छ, ल खानु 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 खानु, मेरो ब्रान्डलाई प्रमोट गर्नु, तिमी खाउ न, खाउ खाउ, ब्रान्डलाई प्रमोट गर होइन।
सितान दिन
हाँ सितन त अब के दिनु त यार। अबको राउन्ड हुनेछ 5 थिङ्स राउन्ड। हामी तपाईँलाई एउटा प्रश्न सोध्छौँ, त्यसको 5वटा एन्सर हुन्छ, त्यो मिलाउनु पर्छ तपाईँले। एउटा मिलाएको बावजुद 10 पोइन्ट्स पाउनुहुन्छ। सो पहिला कसलाई सोधौँ? ल पहिला इनी हो eeny meeny mango you can go, तपाईँ आयो।
लामालाई। ल
ल पहिलो प्रश्न हाम्रो लामा दाईलाई, 5 कुरा जुन बत्ती निभाएर गरिन्छ। अब तपाईँले यसमा हामीसँग 5वटा यहाँ एन्सरहरू हामीले पहिला लेखेका छौँ। सो तपाईँको एन्सर चाहिँ हाम्रो एन्सरसँग मिल्नुपर्छ। सो पाँचमा पाँच मिलाउनु भने तपाईँले एउटा मिलाउनु भने 10 पोइन्ट, पाँचमा पाँच मिलाउनु भयो भने 50 पोइन्ट।
कतिवटा मिल्नुपर्ने? ए
त तपाईँसँग 5वटा मात्रै गेस गर्ने अप्सन हुन्छ।
5 कुरा जुन बत्ती निभाएर गरिन्छ।
गरिन्छ।
होमवर्क होमवर्क।
के हुन्छ? पहिलोमा कुन छ?
5
बत्ती निभाएर नर्मली गर्ने 5वटा चिज के हो? बाफ्रे, यसमा नि सोध्नुपर्छ यार।
सुत्ने सुत्ने।
सुत्ने। ओके, 5वटाको एउटा सुत्ने। सुत्ने छ कि छैन हामीसँग? ओए ल बुझ्नुभयो नि गेम कस्तो हो भनेर। सुत्ने, ल 10 पोइन्ट भयो। ल एउटा अब 4वटा गेस बाँकी छ तपाईँको।
5 कुरा जुन बत्ती निभाएर गरिन्छ।
गरिन्छ। के के गर्नुहुन्छ तपाईँ बत्ती निभाएर?
अँध्यारो।
दुईवटा बच्चा त्यतिको भएन होला।
लाइट निभाउनु पर्छ त?
ल अनि किन निभाउनु पर्दैन?
कस्तो कुरो होइन, लाइट निभाउनु पर्दैन नि त।
प्रोहरूलाई त निभाउनै पर्यो।
दाँत माझ्ने, दाँत माझ्ने, दाँत माझ्ने।
होइन होइन, 5 कुरा
त्यो भर्खर भर्खरलाई के बत्ती बालेन, प्रोहरूले त बत्ती निभायो भने फेरि ठ्याक्कै सिधै।
5 कुरा जुन बत्ती निभाएर गरिन्छ।
भन्नु न भ्याट भ्याट।
सपना देख्ने।
सपना देख्ने, त्यो त सुत्नेमै पऱ्यो नि त नि।
5 कुरा जुन बत्ती
ए मैले तर किन भनेको है, गलत पनि हुन्थ्यो नि थाहा। सरी सरी, I'm sorry, म भावनामा बगेँ। लामा दाइको कम पोइन्ट देखेर
बराबर आइसक्यो नि दादा।
लेभल आइसक्यो नि।
बराबर भयो नि, अब टप्नु सकिन्छ।
लुगा चेन्ज।
लुगा चेन्ज बत्ती निभाएर। ओके, लुगा चेन्ज बत्ती निभाएर। सरी, हामीसँग त्यो अप्सन छैन। अब तपाईँसँग 3टा मात्रै गेस छ। बत्ती निभाएर गरिने 5वटा चिज।
के हो त यार, लुगा बत्ती निभाएर गर्ने चिज
लामा दाइले त लामै टाइम लिनु भयो यार।
होइन नि यार, आउनु त पऱ्यो नि, के भन्नुहोस् अब।
आँखा चिम्म गर्छ।
के के गरिन्छ बत्ती निभाएर सोध्नु न, तपाईँले के गर्नुहुन्छ बत्ती निभाएर?
बत्ती निभाएर ढोका बन्द गर्ने, रुम बन्द गर्ने,
ल ढोका बन्द गर्ने, रुम बन्द गर्ने छैन।
रुम बन्द गर्ने।
ल लास्ट एउटा भनिहाल्नु, ल भनिहाल्नु।
अब एउटा
एउटा सुत्ने नि हो बत्ती निभाएर, अर्को त एडिटिङ गर्ने हो बत्ती निभाएर मेरो।
ल
होइन, लाइटको त सोर्स त अफ होइन।
हुनसक्छ, मेबी हुनसक्छ।
भात खाने।
के होला यार, बत्ती निभाएर यसो गरौँ,
भनौँ न भनौँ,
अरू त आएन नि, के भनेर के हुन्छ।
भन्नु न, ऱ्यान्डम के खानु न आयो भने।
ए यस्तो गर्छ अनि।
फिल्म हेर्ने, हलमा फिल्म हेर्ने।
फिल्म हेर्ने, हलमा फिल्म हेर्ने, बत्ती निभाएर फिल्म हेर्ने हामीसँग छ। ओए ल अब तपाईँसँग कति दुइटा मात्रै गेस बाँकी छ होइन? ल 10 10 20 पोइन्ट भयो लामा, 10 पोइन्ट अगाडि गइसक्यो त नि।
त्यसपछि गएर के होला त अर्को?
एकदम बेसिक बेसिकै छुटाइरहेछ क्या लामा दाइले। तपाईँले छुटाइरहनु भएको छ, प्लिज दिमागमा जोड दिनुहोस् प्लिज।
मलाई के थाहा त अनि?
तँलाई सोधेकै होइन नि, तँलाई हेरेको मात्रै नि मुला।
लामा दाइ दिमागमा जोड दिनुहोस्।
अब 5 कुरा जुन बत्ती निभाएर गरिन्छ, बत्ती ठ्याक्क निभेपछि के होला यार, त्यो सेन्सेबल लागेर रहेछ यार।
जे आउँछ भनिदिनु त तपाईँलाई फिल भए जस्तो। यो त फास्ट फरवर्ड गर्नुपर्छ यार एडिटिङमा।
के भन्छ, सहवास गर्ने? सहवास गर्ने?
के गर्ने?
सहवास।
सहवास
के हो त्यो भने?
नेपाली आउँदैन यार।
के हो त्यो भने?
त्यसलाई भन्छ सेक्स।
सेक्स गर्ने? ल बत्ती निभाएर सेक्स गर्ने छ त यार।
यस्तो पनि यो नभनौँ भनेको लागेको क्वेसन राखेको एन्सर राखेको
किन नभने, गर्ने चाहिँ हो अनि हुँदैन त नि तपाईँ यार।
यो हुँदैन दाइ, बत्ती निभाउने ननिभाउने भने मान्छेमा डिपेन्ड हुन्छ दाइ।
बत्ती त्यो कहाँ इन जेनरल त बत्ती निभाएरै गरिन्छ नि यार। भङ भङतीमा लाइट बालेर अनि पुरै के हो
ए दादा के भने भाइ?
क्या त अनि तैँले बत्ती नमिलाएर गर्छ यार।
कस्तो मलाई सोधे, अब मलाई के थाहा त यो कुराहरू।
ल विथ that तपाईँको भएको छ 30 पोइन्ट्स। 2 नम्बरमा के छ? ध्यान गर्ने, ध्यान गर्दैन मान्छे बत्ती निभाएर किन नभने त अनि?
मैले त्यही भन्नु लागेको थिएँ साँच्ची।
4 फोनमा गफ गर्ने लभरसँग, खाना खायो भनेर। खोइ बुद्धि लाग्यो यार तपाईँको लभ म्यारेज।
तपाईँ अहिले पनि गर्नुहुन्छ? तपाईँ अहिले पनि फोन गर्नुहुन्छ?
ल बत्ती निभाएर गफ गर्ने त लामा हुँदैन त।
गरिन्छ गरिन्छ।
अरे यो त लजिकै भएन नि। ल भन्नु त, यहाँनिर बत्ती निभाएर कुरा गर्नुपर्छ फोनमा।
ल पर्दाखेरि बत्ती निभाएर ल
त्यो त भन्नु पऱ्यो नि त, लभ गर्दाखेरि फोनमा गफ गर्ने भन्ने हुन्छ नि त।
फोनमा गफ गर्ने ल त्यो जुन भयो नि मिलिहाल्थ्यो नि यार।
त्यस्तो हुन्छ अहिले दिउँसो।
तपाईँहरूको यो टेन्सन छ, मेरो 30 पोइन्ट भइसक्यो भने टेन्सन भइसक्यो।
ल ठिक छ, ल विथ that 30 point हुनुभएको, 30 पोइन्टमा हुनुहुन्छ हाम्रो लामा दाई। अब जाउँ हाम्रो कर्माको प्रश्नतर्फ। कसैको फोन नउठाएपछि दिने 5वटा बहाना।
ल देऊ ल, दामी ल।
ए कसैको फोन नउठाएपछि
दिने 5वटा बहाना।
म बिजी थिएँ।
म बिजी थिएँ, म बिजी थिएँ, या त्योसँग मिल्ने केही छ? छैन।
लौ सहीको ल अनि बिजी थिएँ त भन्न।
अब हेर भाइ, अप्सन त 10वटा नै हुनसक्छ नि त, तर त्यसमध्ये हामी 5वटा मात्रै छानेर आएको थियौँ क्या।
पाँचवटामा
म बिजी थिएँ 5
कसैको फोन नउठाएपछि दिने 5वटा के हुन्छ?
फोन नउठाएपछि अब बिजी थिएँ भन्नु नि, अब कतै घरतिर थिएँ।
अर्को के?
यसरी आउँछु ल दाइ।
फोन साइलेन्टमा थियो। फोन
के गरे ए एमाले काङ्ग्रेसमा के रे?
होइन नाचेको।
ए जिन्दाबाद
नेपाली कङ्ग्रेस जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
के रे?
फोन साइलेन्टमा थियो।
फोन साइलेन्टमा थियो, हामीसँग छ अफकोर्स। फोन साइलेन्टमा थियो। ल मिल्यो, 20 पोइन्ट, 20 पोइन्ट।
अब अर्को एउटा जसरी नै भन्नु पर्यो है।
अर्को होइन, अब तिमी तिनवटा कति, दुईवटा गयो, तिनवटा बाँकी छ अब।
फोन साइलेन्टमा थियो, बिजी थिएँ त भन्नुपर्ने हो।
छैन थियो होला तर हामीले राखेनौँ क्या, अब कस्तो एउटामा अड्केको त।
होइन 5 होइन होइन, त्यहाँबाट चाहिँ केही रिफरेन्स निस्किन्छ कि भनेर।
ल
फोन नउठाएपछि के गर्छ त?
फोन राख्दा दिने 5वटा बहाना।
बाइकमा थिएँ।
बाइकमा थिएँ, ओके बाइकमा थिएँ
ल बाइकमा नि हुँदा अनि उठाउँदैन त अनि।
तर हुन्छ हो है, हामीले राखेनौँ त। त अब दुईवटा बाँकी छ। ल एकदमै बेसिक बेसिक छ क्या एकदमै। कसैको फोन नउठाउँदैन हामीले झ्याउला त नउठाउनुको दिने 5वटा बहाना।
हेर न, फोन साइलेन्टमा थियो, त्यो भयो, बिजी थियो।
छोरो भन त बाबु, म आउँछु, 10 वर्षपछि पनि आउन सक्छु म। जुन हिसाबले तेरो अङ्कलले यहाँ टाइम लगाएको छ, म 10 वर्षपछि आउँछु बाबु।
10,000 सम्झेर नि भन त लामा छिटो। फोन नउठाएपछि दिने 5वटा बहाना पाउनु न, 10 पोइन्ट त अगाडि हुनुहुन्छ त त्यहाँ।
यहाँ ल्याउनु त, यहाँ ल्याउने मैले दिनु।
ए यही हो लास्ट?
होइन यसपछि लास्ट छ।
ए त्यही त, अझै बाँकी छ बुढा कहाँ।
ल छिटो छिटो छिटो।
फोन साइलेन्टमा थियो।
कस्तो करार करार नोट यार एटिएमबाट आज।
हेत्तेरिका उतै ध्यान गयो क्या। फोन
फोन नउठाएपछि के के बहाना दिन्छ भन न, भन न लामा प्लिज भन न।
सुतेको थिएँ।
सुतेको थिएँ, म सुतिरहेको थिएँ। ओ ल लेभलमा आयो दुईजना बल्ल, एउटा बाँकी छ।
अब एउटा बाँकी छ अझै। के थियो? म सुतिरहेको थिएँ त मिलेन।
तै मात्र बाटो छ यहाँ।
रेगुलर जानुपर्छ क्या।
अरू कोहीसँग फोन थियो मेरो।
कस्तो तपाईँले त मेरो सोलाई त यार यहाँ दिइरहेछ बढी दिएर के अर्कोसँग
अरू कोहीसँग फोन थियो।
होइन, रेगुलर जानुपर्छ भने क्या।
अर्को कोहीसँग फोन थियो या त्यस्तो मिल्ने जुल्ने? सरी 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 कर्मा, तर दुःखको कुरा सुखको कुरा चाहिँ के हो भने खुसीको कुरा बराबर छ, धन्न बराबर छ।
ए धन्य बराबर।
लास्टले अब डिसाइड गर्छ। तिमीले के के मिस गर्यो? 2 नम्बरमा के छ? नम्बर सेभ थिएन यार भन्दैन फोन उठाएपछि। नम्बर 4मा फोन चार्जमा थियो भन्दैन।
ए
5मा फोन घरमै बिर्स्यो भन्दैन।
यो चाहिँ भएन लास्टको।
किन भएन? बहाना त बहाना हो नि त दाइ।
हेपी भयो।
ल हेर,
होइन, मैले अर्कैसँग थियो भने अलिकति मिलेन त। ल ठिक छ ठिक छ, ल
ल
बहाना त यो बनाउँछ नि त।
जित्यो भने मलाई पनि दिनुपर्छ।
के भन्छ
जित्यो भने दिनुपर्छ अरे।
ल त के हामी लामा एन्ड ब्रदर्स कन्सर्ट पाली प्रालीको
त उसले दियो, तपाईँले किन दिन्छ नि? ल ठिक छ, विथ that दुवैजनाको बराबर भएको छ 10 30 30 पोइन्ट्स। अब लास्टको गेमले चाहिँ डिसाइड गर्छ को विनर हो भनेर। सो लास्टको गेम चाहिँ एकदमै रमाइलो गेम छ है लामा, मलाई त किनभने तिमीले जित्छ जस्तो लागिरहेको छ है।
रमाइलो।
लास्टको गेम चाहिँ छ, तपाईँले केक खानुपर्ने हुनेछ,
हजुर खाऊँ न, खै अहिले खाइदिन्छु म।
केक। तर यसमा ट्विस्ट के छ भनेदेखि हात नगरिकन मुखले मात्र तपाईँले केक खानुपर्ने हुनेछ। र यसमा चाहिँ पोइन्ट कसरी हुन्छ भनेदेखि फर इक्जाम्पल कर्माले केक खायो खायो, उसले 60 सेकेन्डमा खायो, त्यो 60 सेकेन्ड तपाईँकोमा जोडिन्छ।
है ए त्यस्तो
सुन न, 60 सेकेन्ड उसले जोडिन्छ, तपाईँले खायो खायो 30 सेकेन्डमा गर्नु भने 30 पोइन्ट यता जोडिन्छ। सो त्यसको लागि अपोनेन्टलाई हराउने हो भनेदेखि आफूले सकेसम्म चाँडो खानु पर्यो।
पानी चाहिँ खान पाइन्छ कि पाइँदैन?
त्यो टाइम खान पाइयो तर टाइम त्यसमा गयो फेरि।
ए हस् ल।
त्यही भएर सकेसम्म चाँडो खानुभयो भनेदेखि अपोनेन्टले कम, हामी यहाँ खुवाउँछौँ नि त, पाउँछौँ नि
कहाँ बसेर खाने?
केक चाहिँ ठुलै आउँछ कि?
त, होइन ठिक्कको केक आउँछ। ओके, सो केक पनि आइसकेको छ।
ल म ए
ए को जाने भनेको छैन, कर्म आफैमा त्यस्तो हुन्छ
होइन,
उता खानाले के त अगाडि नि।
क्या केक दिँदा यार, भोक लाग्छ क्या हो?
भात खाएको छैन खान त।
ए हो र, ल यो केकले अगाउँछ। ल सुरुमा तिमी जाने हो, ल आऊ।
ल हुन्छ ल। हातले चाहिँ छुनु भएन होइन?
ए
हातले छुनु भएन, हातले छुयो भने त्यसलाई फल गरिन्छ, -10 हुन्छ।
अलि छेउमा राखिदिनु न त दादा न।
ल अलि छेउमा राखिदिन्छु। ल क्यामेरा खिचिरहेछ, पुगिरहेछ। सो कर्मा सुरु गरिदिउँ? गरिदिउँ। यो टाइम स्टार्ट्स। पक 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 पक। खाने भनेपछि चाहिँ है तँलाई कस्तो रमाइलो लाग्यो होला। हारे पनि अब तँलाई दुःख हुन्छ जस्तो लाग्यो मलाई त, के खाइहाल्यो यत्रो यार।
ए ठ्याक्कै दिने।
केक त खाइहाल्यो।
ल यो टाइम स्टार्ट्स now. हात पछाडि हो, हात पछाडि। त्यसरी झन् अप्ठ्यारो होला नि लामा।
असिस्ट गर्न पाइँदैन, मुखमा हालिदिनु पाउँदैन।
मुखमा त कहाँ हालिरहेछ तपाईँले? छिटो छिटो खानु पर्यो।
सोमालियामा
लिनु त पर्यो नि।
ल
सकेन भने छोड्नु पनि पायो होइन?
छोड्नु नि पायो। ओ घाँटी मड्केला यार। ओ बिस्तारै खा बाबु, 10,000 माइनर बरु छोड्नु नि मिल्यो तैँले।
ज्यानभन्दा ठुलो हुँदैन है भाइ।
मिठो लागिरहेछ उठेर खान, उठेर खाँदा सजिलो हुन्छ होला नि त बाबु,
होइन, उठेर झन् गाह्रो होला नि।
हो र? ल ठिक छ ठिक छ, हार्यो पनि बाल भएन।
ल है 1 मिनट भयो है।
ल उठेर कसरी मजा, ल हेर त। पानी पानी पानी,
पानी खान पाउनु पऱ्यो नि।
पानी खानु पाउँछ। ल
काउन्ट चाहिँ समयमा गयो नि त। ल
तिम्रो टाइम जोडिने हो। टाइम गइरहेछ गइरहेछ बाबु।
राम यार, यसले त
यो त मिठो केक हो त।
भ्याइदियो त यार, यसले त मलाई पो च्यालेन्ज भयो त यार। राम राम राम
पानी खाने, पानी खाने,
खानु खानु।
हट, म पेट सम्झेँ यार।
अझ पानी खाने। अब यो यसमा चाहिँ ब्याकग्राउन्ड म्युजिक हाल एडिटिङमा।
त्यस्तो त नि कहाँ हुन्छ यार, तपाईँले खुवाइदिने भयो त।
टाँस्यो क्या।
म तपाईँले गरिदिन्छु त। कहाँ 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 कहाँ?
राम राम राम, यो त फुड च्यालेन्जमा गयो भने हुने रहेछ नि त। त्यो के फुडको के हुन्छ नि त है कम्पिटिसन, खाना कम्पिटिसनमा यार। यो त सोमालियाबाट आयो क्या हो यार, भ्याइदियो त यार यसले त। 3 मिनट गयो, 3 मिनट भयो
ल डन डन ल, ए अलिकति बाँकी छ। ल डन डन ल,
ठ्याक्कै 3 मिनट,
कति मिनटमा दादा?
म भन्दै लास्टमा हुन्छु,
3 मिनट भयो नि।
लास्टमा हुन्छु, लास्टमा।
ए मैले यहाँ काउन्ट गरेको छु।
सुमन दाइले फोन गरेँ यार, एकैछिन। ल ल लामा दाइ, are ready?
Ready.
हात्तीको मुखमा जिरा।
यो टाइम स्टार्ट्स now.
ओए बुढा,
आम्मामा, ल मादर कुली,
यो त कसरी खाएको त बुढाले?
तिमीले पो स्वाद, ल तिमीले स्वाद लिने खायो नि त। ल ल ल खत्तम।
ल यो बुढाले त कसरी खाएको त? ल अचम्म पो लाग्यो त मलाई त। दिनु दिनु
ल अलिकति पनि छोडेन यार लामा दाइले, पर्दैन। ओ ल अझ बाँकी छ यहाँ, बाँकी छ, चाट्नु
जति नै खाए पनि अब त भइहाल्यो नि।
चाट्नु नि, यत्रो बाँकी छ। ल
यो त अचम्म अचम्म तरिकाले
के टिस्यु दिउँ, टिस्यु दिउँ दाइलाई।
मलाई त
ओके सो विथ that अब रिजल्ट त भन्नु परेन होइन। सो कर्माले चाहिँ 2 मिनट 57 सेकेन्ड लगाएको थियो। र
दाइको त 57 सेकेन्ड पनि भएन होला नि,
तिम्रो कति गेस ल, तिमीले गेस गर्दा दाइले कति सक्यो होला?
त्यही 50-55।
50-55, प्रिटी क्लोज। दाइले चाहिँ सघाउनु भएको छ 57 सेकेन्डमा।
यो त कुन लेभलको खुवाइ हो क्या दादा यो त?
म अचम्ममा परेँ यार कर्मा, म त किन किन यो गेम चाहिँ तिमीले जित्छ जस्तो लाग्थ्यो यार, किन यार?
अहिलेसम्म सबैभन्दा छिटो कसले खान्छ दाइ? अहिलेसम्म छिटो
तपाईँ नै हो नि, अब यो गराएकै छैन पहिला अनि।
हो?
सो विथ that अब खुसीका साथ भन्नु कि कर्मा,
ल दादा जित्यो होइन, खुसी नै भन्नुपर्छ दादा यार, यो त अचम्म
तिमीले के स्वाद लिने खाएको पुरै?
होइन, घाँटीमा त निल्नु पऱ्यो नि त दादा। अनि
बुढो घाँटी ठुलो रहेछ है। ए के सिकाउँछ बुढो घाँटीमा?
No no no.
So with that यो एपिसोडको विनर हुनुभएको छ प्रभात लामा।
ताली ल
प्रभात दाइ प्लिज अगाडि आइदिनु होला। चप्पल लाएर आएर पनि 10,000 जितेर बुढाले।
अघि
होइन दिनु त यार, म त मान्छु, मै माने क्या अब त। यो त मैले त किन दिनु बुढा?
तिमीले पनि देऊ,
ल विथ that दाइ तपाईँले जित्नु भएको छ 10,000 रुपियाँ।
मानेपछि दिनु पर्दैन।
Congratulation congratulation congratulation. अब यो पैसाले गएर सुरुमा चाहिँ जुत्ता किन्नु होला, यो टोइलेटमा जाने चप्पल लाएर नहिँड्नु होला।
होइन छ, हामी त्यहाँ गन्छु नि होइन, विश्वास छैन के साथीहरूको।
हाँ ए गर्नु
1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000, ठिक रहेछ।
जाउँ दादा, अब हामी त साथीभाइ हो, दाजुभाइ हो।
बेटा मेरै सोमा आएर मेरै विश्वास नगर्ने तपाईँ यार, यस्तो नि हुन्छ?
म एटिएममा त गन्छु दाइ, अनि एटिएमबाट निकालेपछि त गन्छु
हाँ ल ल गर्नै परिहाल्यो नि तपाईँले त। ल विथ that
यार।
म त ढोक्छु दाइलाई यार, त्यस्तो खाने गरी
कर्मा अगाडि आऊ।
बाक नटक नटक, मैले तँलाई ढोकेछु।
ओहो त्यस्तो खाएको छ दाइ यार म त।
ल सो विथ that आजको हाम्रो एपिसोड यही सकिन्छ। Thank you so much for watching today's episode. अनि जहाँ जाँदा फेरि एकचोटि हाम्रो स्पोन्सरलाई big shout out, extreme energy ड्रिङ्कलाई big shout out, हुकुट स्टोरलाई बिग साउट आउट, त्यसपछि आएर मलको स्टोरलाई बिग साउट आउट। सो यस्तै यस्तै रमाइलो एपिसोड अझ पनि आउँदै गर्छ, हेर्दै गर्नु होला बेयर डेयर सिजन 3।